खरसाङवासी कुन दिशामा काम गर्नुपर्ने, के चाहन्छौँ त भन्नै पर्यो भने खरसाङ नेतृत्व नपाएको ठाउँ हो। सिधा भन्नु पर्यो भने खरसाङ चाहिँ नेतृत्व नपाएको जग्गा हो। युवाहरू अलमल्ल परेको जग्गा हो। युवाहरूलाई थाहा छैन हामी कुन बाटो जानुपर्ने, के गर्नुपर्ने थाहा छैन। आज हेर्नुहोस्, खरसाङ बजार हेर्नुहोस्, अव्यवस्थित। खरसाङ नगरपालिकाको अन्डरमा आउँछ, अव्यवस्थित, प्लानिङ छैन। हरेक सालको बजार व्यवस्थापन हुनुपर्ने प्लानिङ छैन। आज पञ्चायत हेर्नुहोस्, पञ्चायत जस्तो प्रकारको भूमिका निर्वाह गर्नुपर्ने आज छैन। चियाबारीमा शोषण छ। यस्तो अवस्थामा खरसाङ बगिरहेको छ। हरेक सालको प्लानिङ कस्तो हुनुपर्ने? अब चुनाव आउँदैछ, चुनाव आउँदैछ। चुनाव आउँदा प्रत्येक हाम्रो नागरिकको भूमिका के हुन्छ त? हामी परिवर्तन चाहन्छौँ होइन? हामी परिवर्तन चाहन्छौँ। किन चाहेको हामीले परिवर्तन? यहाँ विकास भइरहेको छ भनेर तपाईँले सुनिरहनु भएको छ। कस्तो किसिमको विकास भइरहेको छ? तपाईँ अस्पताल जानुहोस्, हाम्रो बाबा आमाहरू जानुहुन्छ अस्पताल, हेर्नुहोस्, अझै पनि 114 बेडको अस्पताल छ। त्यही हो विकास। आज तपाईँको गाउँघरमा हेर्नुहोस् कस्तो स्थिति छ, त्यही हो विकास। आज युवाहरूको रोजगार हेर्नुहोस्, त्यही हो विकास। आज तपाईँले सडकमा हिँड्दै गरेको गाडीहरूलाई हेर्नुहोस्, एउटा पार्किङ धरी नभएको जग्गा, त्यही हो विकास। आजको दिनमा जीडीएनएस हल त्यो धरी सम्हाल्नु नसक्ने, त्यही हो विकास। आजको दिनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रत्येक नागरिकको, प्रत्येक सदस्यको, प्रत्येक प्रतिनिधिको भूमिका कस्तो हुनुपर्ने? हामी सबैले दायित्व लिएको छौँ कि आजको दिनमा हामी जिताउनु पर्छ पार्टीलाई। किन जिताउने? परिवर्तनको निम्ति। प्रत्येक समाजको नागरिकले छाती फुलाएर हिँड्नु सकोस्। आज हामी छाती फुलाएर हिँड्ने ठाउँमा छौँ। तपाईँ सबै सबैले यो विचार गरेर अनि हामी परिवर्तनमा कसरी लाने, हाम्रो प्रत्येक ठाउँ कसरी डेभलप गर्ने, खरसाङलाई अब जिम्मेवारी बोक्ने काँधहरूको आवश्यकता छ, युवाहरूको आवश्यकता छ, अगाडि लिएर जाने आवश्यकता छ। हामी प्रत्येक गाउँ, प्रत्येक ठाउँ, प्रत्येक कमान, हरेक जग्गामा नेतृत्व गर्ने आवश्यकता छ। अनि यो नेतृत्व गर्ने जिम्मेवारी चाहिँ आज आइजिजिएफ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ खरसाङको युवाहरूलाई सुम्पिनुपर्छ। हामी यो एमएलए इलेक्सनमा जाँदैछौँ। एमएलए इलेक्सनमा जाँदाखेरि एमएलए को भूमिका के रहन्छ त? प्रत्येक ठाउँको, प्रत्येक गाउँको समस्यालाई बोकेर चाहिँ त्यहाँ कुरा राखेर चाहिँ त्यो जग्गाबाट चाहिँ त्यो समाधान लिएर आउनुपर्छ। अहिलेसम्मको एमएलएहरूले त्यो आफ्नो काम पूर्ण रूपले निभाएका छन् त? यदि निभाएका भए हामीले यसरी दुःख पाउने थिएनौँ। आजको दिनमा जहिले पनि हामीले सोध्छौँ, हामीले इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि भोलिपल्ट जिम्मेवारीबाट भाग्छ। आजको दिनमा जित्ने होस् हार्ने होस्, कसै न कसैले कति न कति भोट पाएको हुन्छ। भोट पाउनु भनेको त्यो मान्छेलाई विश्वास गर्नु हो। चाहे जित्ने होस् चाहे हार्ने होस्, त्यो मान्छेहरूको लागि काम गर्नुपर्छ कि पर्दैन त? आजको दिनमा को आएको छ काम गर्नु? आजको दिनमा दार्जिलिङ पहाडमा हेर्नु भने श्रीमान अजय हेर्नुहोस्ले आफू सत्तामा नहुँदा पनि कार्य गरिरहनु भएको छ। अनि त्यसलाई हेरेर चाहिँ अब खरसाङले खरसाङलाई बनाउनुको निम्ति अगाडि बढ्नुपर्छ। अनि त्यसको निम्ति हरेक प्लानिङ, हरेक चिज आज तपाईँहरूलाई दिएर जानुहुन्छ। हामी कसरी चाहिँ यो ठाउँलाई राम्रो बनाउने, आज कसरी हाम्रो प्रत्येक समाजलाई, प्रत्येक तबकालाई, नारी जातिलाई, युवा वर्गलाई, पुरुषलाई, नारीलाई, कमानलाई, बजारलाई, हरेक क्षेत्रलाई न्याय कसरी दिने। आजको दिनमा श्रीमान स्वर्गीय सुभाष घिसिङज्यूले बनाएको चिज धरि त रेनोभेट गर्नु नसक्ने सरकार छ। बनाएको चिज आफूले बनाउनु त कहाँ कहाँ हो, तर बनाइसकेको चिज धरि रेनोभेट नगर्नु सक्ने सरकार छ। अनि हामीलाई यस्तो भ्याकुलो सरकार चाहिँदैन, अब हामीलाई परिवर्तन चाहियो भनेर उक्रेको तपाईँहरू हो कि होइन? यदि परिवर्तन चाहनुहुन्छ भने यहाँबाट परिवर्तन मात्रै भनेर हुँदैन, काम गर्नुपर्छ। यो तपाईँ हाम्रो भविष्यको कुरा हो, यो चाहिँ तपाईँ हाम्रो फ्युचरको कुरा हो, नानीहरूको कुरा हो, हामी कहाँ जाँदैछौँ त्यसको कुरा हो। आजको दिनमा हामी जित्छौँ हार्छौँ भनेर भनिरहेको छ अरूले, अरूपट्टि नजानुहोस्, हामी जित्नै पर्छ यदि हाम्रो नानीहरूको भविष्य सुरक्षित गर्नु हो भने। चाहे कसरी होस्, चाहे घुँडा घसेर होस्, हामी जित्नै पर्छ। अनि यो जित चाहिँ गोर्खाको जित हुनेछ, न त बङ्गालको न त दिल्लीको, यो चाहिँ गोर्खाको जित हुनेछ। अनि हामीले गोर्खाको जित दिलाउनको निम्ति हामीले काम गर्नुपर्छ, घुँडा घसेर काम गर्नुपर्छ। आफ्नो नेतृत्व प्रत्येक बुथ लेभलमा तपाईँको जो नेतृत्व हुनुहुन्छ उहाँको दिशानिर्देशमा हिँड्नुहोस्। प्रत्येक समष्टिको जो नेतृत्व हुनुहुन्छ उहाँको दिशानिर्देशमा हिँड्नुहोस्। सिडब्ल्युसी जति पनि हामी छौँ, हामी श्रीमान अजय यादवज्यूको दिशानिर्देशमा हिँड्छौँ। हो, त्यस्तो प्रकारले हामीले आजदेखि नै प्रण गरौँ, हामी प्रत्येक जग्गालाई चाहिँ न्याय दिलाउँछौँ भनेर प्रण गऱ्यौँ भने चाहिँ गोर्खाको जित हुन्छ, नभए चाहिँ हुँदैन। अनि आज म धन्यवाद दिन चाहन्छु सम्पूर्णमा। तपाईँले आजको दिनमा यहाँ उपस्थित सम्पूर्ण हामी जति पनि सदस्यहरू छौँ, हामीले चाहिँ प्रण लिएको छौँ कि हाम्रो खरसाङलाई चाहिँ राम्रो खरसाङ बनाउँछौँ भनेर। अनि यो चाहिँ फ्याँक्लो प्रण होइन, यो हामीले गरेर देखाउनुपर्छ अनि हामी गरेर देखाउँछौँ। आज एकजनाले परिवर्तन ल्याउन सक्छ भने हामी त यहाँ सैकडौँ छौँ, हजारौँ कार्यकर्ता छ, हामीले सक्दैनौँ, हामी सक्छौँ। तर आज हामीले आफूले आफूलाई चाहिँ विश्वास गर्नुपर्छ। तर हामीले चाहिँ यो समयलाई सही सदुपयोग गरेर चाहिँ अब हाम्रो जति पनि इलेक्सन्सहरू आउँदैछ त्यसमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई जिताउनुको मूल उद्देश्य चाहिँ गोर्खाको जित हुनुपर्छ भन्ने हो।